हामी चाहिँ थोरै चेन्ज भएर जान खोज्न पर्छ, कन्सेप्टहरूलाई बदल्न पर्छ। दाउराद्वारा मात्रै सबै कुरा चल्छ भन्ने गरी जानु हुँदैन, त्यसको विकल्पहरूको खोजी गर्नुपर्छ।
आदरणीय दर्शकवृन्द नमस्कार। सप्तकोशी न्युज स्थानीय विशेष कार्यक्रममा यहाँहरूलाई स्वागत छ। म नगेन्द्र कार्की। सप्तकोशी न्युज स्थानीय विशेष कार्यक्रम अन्तर्गत आज हामी श्री मिक्लुङ सामुदायिक वन उपभोक्ता समूह, जो चाहिँ मोरङ जिल्लाको उर्लाबारी नगरपालिकाको वडा नम्बर 1 मा रहेको संस्था हो र हाम्रो यो मिक्लाजुङ सामुदायिक वन उपभोक्ता समितिको यहाँको सेरोफेरोमा रहेर हामी आज कुराकानी गर्नेछौँ। कुराकानीको क्रममा हामीसँग आज अतिथि हुनुहुन्छ यसै सामुदायिक वनका अध्यक्ष श्री गौरीकान्त लम्सालजी। अध्यक्षज्यू, स्वागत छ हाम्रो सप्तकोशी न्युज कार्यक्रममा यहाँलाई।
नमस्कार यहाँहरूको न्युज टिमलाई नगेन्द्रजी
जस्तो हजुरहरूको यो सामुदायिक वन कति सालमा स्थापना भयो र स्थापना कालदेखि यहाँहरूले के कस्ता सेवा सुविधाहरू अथवा विकासको लागि सामाजिक विकासको लागि के कस्ता कार्यहरू गर्दै आउनुभएको अवस्था छ?
धन्यवाद प्रश्नको लागि यहाँलाई। यो हाम्रो मिक्लुङ सामुदायिक वनको स्थापना 2056 सालबाट चाहिँ उपभोक्ताद्वारा वन संरक्षण कार्यलाई अगाडि बढाउँदै 2071 सालबाट चाहिँ विधिवत रूपमा अब जिल्ला वन कार्यालयबाट वन हस्तान्तरण भएर सञ्चालन भइरहेको अवस्था हो। अब अहिलेसम्मको अवस्थामा आइपुग्दा 71बाट यहाँसम्म आइपुग्दा लगभग लगभग 3 कार्यकाल सन्तोष लावती ज्यूको चाहिँ अध्यक्षतामा चल्यो। तत्पश्चात तेजबहादुर बोहराज्यूको चाहिँ अध्यक्षतामा लगभग 40 महिना चल्यो। त्यो पछि अहिले हाम्रो टिममा आएको चाहिँ लगभग 2 वर्ष चैत 7 गते पुरा भएर यति आयो भनेपछि 14 महिनामा चल्दैछ। यो सामुदायिक वनले चाहिँ विशेष गरी अब सामाजिक गतिविधिको पाटोमा जुन वनको विधिभित्र रहेर गर्न पाउने सक्ने कुराहरू अब यहाँको अर्थले जुन चाहिँ अब यसको पनि अब विभिन्न शीर्षकमा खर्च गर्नुपर्ने हुन्छ होइन, त्यो मापदण्ड बनाइएको हुन्छ, विधि विधान र कार्ययोजना अनुरूप जानुपर्ने हुन्छ। त्यो अनुरूप जाँदै गर्दा अघिल्लो वर्ष हाम्रोभन्दा अघिल्लो चाहिँ समितिको पालोमा चाहिँ तपाईँको पूर्ण रूपमै सामाजिक पाटोको कामहरूलाई रोकेर यो घाटगद्दीको चाहिँ जुन घेराबारा गर्ने काम गर्नुभयो उहाँहरूले। त्यो पछि हामी आइसकेपछि चाहिँ यो 2 वर्षको पेरिफेरीमा पहिलो कार्यकालभित्र मतलब पहिलो वर्षभित्रमा हामीले यो घेराबाराको भित्र जुन अफिस कार्यालय छ हाम्रो त्योमा चाहिँ तपाईँको गेट लगाउने अनि नस्ल सुधारको लागि चाहिँ भवन बनाउने, नस्ल सुधारको लागि गोरु राँगा र चाहिँ बोका बिउ बोका चाहिँ राख्ने काम गऱ्यौँ। र अब यता उपभोक्ताहरूलाई उपभोक्ता हितको काममा जाने कुरामा सामाजिक अर्थात् चाहिँ गरिबी न्यूनीकरणको पाटोमा चाहिँ सामाजिक विकासको गरिबी न्यूनीकरणको पाटोमा चाहिँ काम गर्ने कुरामा हामीले हाम्रो सामुदायिक वनको विपन्न उपभोक्ताहरूलाई लक्षित गरेर गत वर्ष 44 घर उपभोक्तालाई चाहिँ स्वास्थ्य बिमा, निःशुल्क स्वास्थ्य बिमा कार्यक्रम राख्यौँ र उहाँहरूलाई स्वास्थ्य बिमा गरिदियौँ। अब यो वर्ष पनि त्यो कार्यक्रमलाई हामीले निरन्तरता राख्ने भनेर टोलमा सूचना पठाइसकेका छ, नामावलीहरू सङ्कलन भइरहेछ, त्यो पनि हाम्रो निरन्तर जान्छ। र यता वन विकासको पाटोमा हामी वृक्षारोपण होइन लगभग 80 सालको असार 14 गते चाहिँ गाउँ महासङ्घको आयोजनामा प्रदेश महासङ्घ, जिल्ला महासङ्घ र चाहिँ तपाईँको प्रदेश सांसद उमाकान्तज्यूको आतिथ्यतामा चाहिँ निकै बृहत रूपमा चाहिँ वृक्षारोपण कार्यक्रम गऱ्यौँ। त्यसमा चाहिँ विभिन्न राजनैतिक दल मिक्लाजुङ र उर्लाबारी क्षेत्रभित्र आउने राजनैतिक दलको प्लस चाहिँ विद्यालयको सम्पूर्ण निजी र संस्थागत विद्यालयहरू जस्तो सामूहिक विद्यालयहरू सबैको सहयोग, विद्यार्थी भाइ बहिनीहरू, रेड क्रस चाहिँ स्काउट होइन, यहाँ क्षेत्र यो क्षेत्रभित्र रहनुहुने स्काउट, नेपाल प्रहरी, सशस्त्र प्रहरी, चाहिँ शाही नेपाली सेना, पालिका सबैको सहयोगमा र उपस्थितिमा चाहिँ लगभग 6000 वृक्षारोपण हामीले चाहिँ रुखजातका वृक्षारोपण गऱ्यौँ। त्यसमा चाहिँ हामीले अमला होइन, चिउरी अनि यो एउटा ठ्याक्कै मलाई भन्न आएन, लगभग लगभग टुनी जस्तै हुन्छ, मसला टिक सबै छ हाम्रो, सबै खाले नै छन्। अनि बडरहरू खमारीहरू सबै गरिरहेको छ। त्यो हामीभन्दा अगाडि पनि चुरेसँग सहकार्य गरेर मिक्लुङ सामुदायिक वनको अघिल्लो समितिले त्यहाँ त्यही क्षेत्रभित्र चाहिँ वृक्षारोपण गर्नुभएको थियो। त्यहाँ अलिकति बिरुवाहरू मऱ्यो र त्यसलाई हामीले निरन्तरता दिएर त्यो क्षेत्रलाई खाली भूभागलाई फुलफिल गर्नुपर्छ भनेर लाग्यौँ र त्यसरी वृक्षारोपण पनि गर्दैछौँ। यो वर्ष पनि केही त्यहाँ थप्नुपर्ने, गोडमेल गरेर थप्नुपर्ने भएको त्यसको पनि तयारीमा छौँ। र अरू भनेको हामीले चाहिँ यो मिक्लुङ सामुदायिक वनले अहिलेसम्म उपभोक्ता हितमा गर्दै आएको कामहरूमा चाहिँ तपाईँको जङ्गली हात्तीहरूको चाहिँ आवत जावत ज्यादा हुने, उपभोक्ताहरूको घर भत्काइदिने होइन, त्यसमा अब ठुलो रकम त होइन तर पनि सामान्य मलमपट्टि स्वरूप हामीले चाहिँ घरहरू भत्काएको छ भने हात्ती पीडित उपभोक्ताहरूलाई 5000 आर्थिक सहयोग गर्ने गरेका छ। दीर्घरोगी उपभोक्ताहरूलाई जस्तो क्यान्सर भयो, अब चाहिँ किडनी डायलिसिस गर्दै गरे उपभोक्ताहरू प्लस चाहिँ पूर्ण रूपमा प्यारालाइसिस भएर बेडमा रहनुभएका चाहिँ उपभोक्ता परिवारहरूलाई 5000को दरले सहयोग गर्ने गरेका छ एकपटकलाई।
जस्तो यहाँहरूको यो जुन हाम्रो मिक्लुङ सामुदायिक वन छ, यो हाम्रो सामुदायिक वन चाहिँ क्षेत्रफल कति छ र यहाँका उपभोक्ता सङ्ख्या कति हुनुहुन्छ?
यो मिक्लुङ सामुदायिक वनको चाहिँ के अरे क्षेत्रफल भनेको 227.35 हेक्टर, उपभोक्ता सङ्ख्या चाहिँ 1148 उपभोक्ता छौँ। तर अहिले अघिल्लो वर्ष नवीकरण भएको चाहिँ 1148 नै गर्नु भएको छैन, 900 लगभग 84 जनाले चाहिँ घरले चाहिँ उपभोक्ताले चाहिँ नवीकरण गर्नुभएको छ। यो अब निरन्तर हाम्रो वर्षैपछि नवीकरण भइरहन्छ। अब नवीकरण गर्ने बेला आउँदैछ, सायद त्यति उपभोक्ताले नवीकरण गर्नुहुन्छ।
जस्तो यहाँहरूको यो सामुदायिक वनभित्र कटान छपानको समयमा कटान आदेश कति हुनुपर्नेमा कति आउँछ र यो चाहिँ हाम्रा उपभोक्ताहरूलाई मात्र बिक्री वितरण गर्नुहुन्छ या अन्य बाहिर क्षेत्रमा पनि बिक्री वितरण गर्नुहुन्छ?
यो चाहिँ तपाईँको हाम्रो मिक्लुङ सामुदायिक वनले वनमा उत्पादन भएका वार्षिक स्वीकार्य काठ दाउरा चाहिँ बिक्री वितरण चाहिँ हामीले स्थानीय उपभोक्ता आफ्नो उपभोक्ताभित्र मात्रै छ अहिलेसम्म, बाहिरी बिक्रीको लागि छैन। योभन्दा अघिल्लो वर्षसम्म हामी लगभग चाहिँ कार्ययोजनाले दिए अनुरूप चाहिँ हाम्रो 3700 लगभग 3750 क्युफिट वार्षिक स्वीकार्य कटान हो, तर त्यो अब 100% त्यो पाइँदैन। हामीले पाउने भनेको 3100 थियो। यो वर्षबाट चाहिँ त्यो अलिकति हाम्रो चाहिँ साखु जातको बिरुवाहरू प्लस चाहिँ लाथ्रा र रुख नै अब बढ्दो अवस्थामा भएको भएर अलिकति चाहिँ साखु जातको काठ बढेर आएछ। अस्ति भर्खरै मात्रै हाम्रो एउटा कार्ययोजनाको चाहिँ समाप्ति त्यो चाहिँ 5 वर्षको हुन्छ, त्यो चाहिँ रिन्यू गर्नुपर्छ। भर्खरै रिन्यू गर्यो, रिन्यू गर्दा त्यो चाहिँ वर्गीकरण इन्भेन्ट्रीहरू हुन्छ नि त, त्योबाट चाहिँ अहिले त्यो देखिएर लगभग हामी अहिले 41 साखु र कुकाठ गरेर 4122.50 क्युफिट हो हाम्रो 100%, 4400 4500 क्युफिटको पेरिफेरी योपाल पाइन्छ हामीले। हजुर, त्यो बिक्री वितरण गर्न।
जस्तो यहाँहरूको सामुदायिक वनभित्र रहेका विभिन्न यी वनका चिजहरू जुन घाँस दाउरा काठ यी विभिन्न यहाँ आउँछ, यो जुन घाँस दाउरा चाहिँ हामीले के कस्तो समयमा खुलाउने अथवा उहाँहरूलाई सधैँभरको लागि सम्पूर्ण उपभोक्ताहरूका लागि खुल्ला गराउने के छ यहाँहरूको नीति नियम?
हाम्रो यो मिक्लुङ सामुदायिक वनले घाँसलाई चाहिँ दैनिक रूपमा नै अब किसानहरूलाई समग्रमा भन्नुपर्दा किसानहरू सम्मिलित नै यो वन हो होइन। विशेष गरी चाहिँ किसानहरूले नै यसको जगेर्ना गरेर उपभोक्ता बनेर जगेर्ना गरिरहेको छ। त्यो भएको भएर घाँसैलाई चाहिँ हामीले प्रतिबन्ध गरेका छैन। अब दैनिक रूपमा नै निकाल्नुहुन्छ, निकाल्न मिल्ने टाइपका। अब घाँस भनेर सबै चिजको घाँस नखाँदो रहेछ होइन वस्तुले, त्यो भएर निकाल्नुहुन्छ। यता दाउराको कुरा चाहिँ हामीले लगभग 4 देखि 5 महिनाको पेरिफेरीमा मात्रै एकपल्ट खोल्ने गरे हो। अब दाउराको क्षमता वन क्षेत्रभित्र नभएको भएपछि अब दैनिक खोलिदियो भने अन्य सामुदायिक वनहरूलाई असर गर्ने होइन, आफ्नो वन क्षेत्रभित्र नभएर आफ्नै सामुदायिक वनमा पनि अब काँचा दाउराहरू चाहिँ तपाईँको जताभावी लाथ्राहरू काटिने डरले हामीले त्यसरी चाहिँ ग्याप राखेर खोल्छौँ। अब हामीले अब यो लास्टपल्ट यो वर्षको भन्नुपर्दा चाहिँ यता फेरि आर्थिक वर्षको चाहिँ हुन आउँछ, अब खोल्ने बेला भयो। लास्टपल्ट लगभग यो काठ निकालेर खोल्ने हो, अब तयारीमा छ, हामी खोल्छौँ चाँडै नै त्यो दाउरा, नत्र भने अरू बेला खोलिँदैन।
जति पनि कटान भएर आएको काठहरू छ, यो काठ चाहिँ हाम्रो उपभोक्तालाई के कस्तो दर रेटमा र के कस्तो हिसाबले यहाँहरूले बिक्री वितरण गर्ने गराउनु भएको छ?
यो लकडी बिक्री वितरणको कुरा त अब लगभग चाहिँ एउटा दर रेट हुन्छ, हाम्रो कार्ययोजनामै दर रेट हुन्छ, त्यही दर रेटमा चाहिँ कटान मुछान खर्चलाई प्लस गरेर हामी दिन्छौँ होइन। लगभग योभन्दा अघिल्लो वर्षको बिक्रीमा साखु 1100 क्युफिट होइन प्रति क्युफिट र कुकाठ 600 रुपियाँ प्रति क्युफिटले दिँदै गरिरहेको छ। मान्यता हामी जो घर बनाउनको लागि चाहिँ हामी कहाँ माग निवेदन हुन्छ, उहाँहरूलाई पहिलो प्राथमिकतामा राखेर दिने। यो वर्षबाट चाहिँ योजना छ। योभन्दा अगाडि चाहिँ हामीले समग्रमा दिन्थ्यौँ कि टोला वाइज, जस्तो चाहिँ एउटा टोलामा 30 जना हुनुहुन्छ भने 30 घरको टोटल लकडी भाग पर्दा कति पर्छ, काठ कति, कुकाठ कति, त्यो चाहिँ समग्रमा उहाँहरूलाई दिन्थ्यौँ। अनि उहाँहरूले नै उहाँ चिराएर वितरण गर्नुहुन्छ। आफ्नो आफ्नो आवश्यकता, घर बनाउनेलाई अलि ज्यादा दिनुहुन्छ, कोही अब रिपेयर सिपेयर गर्नलाई कम गरेर त्यसरी गर्नुभएको छ। कतिजना उपभोक्ताले लिनुहुन्न र सबै घर बनाउनलाई छोडिदिनुहुन्छ, त्यो चाहिँ टोला वाइजमा गर्नुहुन्थ्यो। यो पल्टबाट चाहिँ हामी त्यसरी वितरण गर्न खोजिरहेको छैनौँ। पहिल्यै चाहिँ माग निवेदन घर बनाउनेको, खोलमा ग्वालीहरू बनाउनेको र फर्निचर मर्मतको लिए हुन्छ नि त, लिएपछि घर बनाउनेलाई पहिलो प्राथमिकता, खोलमा ग्वालीहरू रिपेयर गर्नलाई दोस्रो प्राथमिकता, त्यो त्यसरी चाहिँ बाँड्ने तयारीमा छौँ यो पल्टबाट चाहिँ हामी।
जस्तो यहाँको यो सामुदायिक वनको वार्षिक आम्दानी के कति छ र यो जुन आम्दानी छ यहाँहरूको, यो चाहिँ के कस्तो ठाउँमा के कसरी लगानी गर्दै आउनुभएको छ?
हाम्रो समग्रमा वार्षिक आम्दानी भनेको यही काठ दाउरा उत्पादनबाटै हो, बाँकी अरू स्रोतहरू छैनन् होइन। त्यसो भएको भएर त्यो 22-24 लाखको पेरिफेरी हुन्छ। त्यसमा तपाईँको अब 30% सरी 10% स्थानीय कर गइहाल्छ होइन, काठ दाउराबाट उत्पादन भएको जुन कुल रकमको 10% स्थानीय कर जान्छ। बाँकी चाहिँ तपाईँको अब अफिस सञ्चालन, अघि नै भनिहाल्यो, स्वास्थ्य बिमा होइन, कुनै अब सामाजिक उसमा सहकार्य गर्नु भनेको सामाजिक सङ्घ संस्थाहरूमा स्कुलहरूलाई पनि अब सामान्य कहिलेकाहीँ सधैँ सकिँदैन, उपभोक्ता माझ नै पुगिसकेका छैन होइन, अब चाहिँ काठ दाउराको माग पुरा गर्न सकिएको हुँदैन र पनि हाम्रो आधार क्षेत्रभित्र रहेको स्कुलहरूलाई थोरै चाहिँ सहयोग गर्ने, हाफ मूल्यमा मतलब सहुलियत मूल्यमा थोरै लकडीहरू सहयोग गर्ने, त्यस्तै मात्र हो। अरू ठुल्ठुलो सहयोगहरू गरेका छन्। स्थानीय चाहिँ क्लबहरूलाई होइन 2-5 हजारको सहयोग, जस्तो 5 हजारको सहयोग दर्ता भएका सङ्घ संस्था छन् भने, नत्र भने अरू सङ्घ संस्थालाई अहिले अब हामीले त्यता गर्नु छैन। अफिसियली कुरा हुन्छन्, दर्ता भएका बिल भरपाईहरूको चाहिँ खोजी हुन्छ। त्यो भएपछि यत्तिकै अफिस सञ्चालन गर्ने कुरामा विधि नपुगाइकन गर्न नमिल्ने भएको भएर मन हुँदाहुँदै पनि दिन सकिँदैन। त्यो चाहिँ दर्ता नभएका सङ्घ संस्थाहरूलाई चाहिँ।
जस्तो यहाँहरूले यो जुन हाम्रो सामुदायिक वनको कार्यक्षेत्रभित्र रहनुहुने गरिब विपन्न वर्गका जो व्यक्तिहरू हुनुहुन्छ, जो बेघरबार हुनुहुन्छ, जसले चाहिँ बिहानको छाक टारेर बेलुका के खाउँ भन्ने खालको अवस्था छ, उहाँहरूको लागि के कस्ता एउटा आत्मनिर्भरताको लागि कुनै कार्यक्रमहरू अथवा त्यो बेघरबारलाई घर बनाउने यस्ता कार्यक्रमहरू के कस्तो हिसाबले गरिराख्नु भएको छ?
त्यो चाहिँ नगरजी अहिले हामीले सञ्चालन गरेका छैनौँ त्यो कुराहरू चाहिँ। जस्तो के चाहिँ छ भने हामी अहिले हाम्रो वन क्षेत्रको आधार क्षेत्रभित्र, वनको आधार क्षेत्रभित्र, उपभोक्ताको आधार क्षेत्रभित्र भनौँ, विपन्न उपभोक्ताहरू रहनु भएको छ कि जस्तो कसैको अध्या ठेक्का गरी बस्नुहुन्छ, उहाँहरूले चाहिँ यहाँबाट होइन भन्दा भन्दै उपभोक्ता उहाँहरू बन्नु पनि भएको छैन होइन, भन्न सक्ने अवस्था पनि रहेन उहाँहरूको, गाह्रो छ नि त। अब अहिले त उपभोक्ता बन्नुपर्दा लगभग 15,000 त हाम्रो यो सामुदायिक वनको उपभोक्ता बन्नलाई लाग्छ। त्यो भएको भएर उहाँहरू चाहिँ घाँस दाउराबाट वञ्चित हुनपर्ने होइन, गाह्रो हामी आफैलाई पनि फिल भयो, उहाँहरूलाई पनि गाह्रो छ। त्यो भएर अहिले चाहिँ उहाँहरूलाई हामी जो चाहिँ त्यो क्याटेगोरीमा पर्ने उपभोक्ता हुनुहुन्छ उहाँहरूलाई चाहिँ कति छुट गरेर सहुलियतमा उपभोक्ता बनाएर यहाँको चाहिँ जस्तो चाहिँ घाँस दाउरा काठहरू चाहिँ उपभोग गर्न मिल्ने बनाएर अब उपभोक्ता बनाउने तयारीमा छौँ। र भइरहनुभएका गरिबीहरूमा त हामीले अरू अन्य खालको पहिला पहिलाको चाहिँ समितिहरूले बाख्रा पाठा वितरण होइन, अब सुँगुर पाठा वितरण यस्ता कार्यक्रमहरू राख्नुभयो। अब त्यो खासै फलदायी नदेखेको भएर हामीले चाहिँ ती विपन्नहरूलाई प्रत्यक्ष जोडिनको लागि अहिले गर्दै गरेको भनेको स्वास्थ्य बिमा हो। हामीले स्वास्थ्य बिमालाई चाहिँ निरन्तरता दिइरहेछौँ।
सामुदायिक वनका उपभोक्ताहरू धेरैजसो कृषि पेसामा आबद्ध हुनुहुन्छ। उहाँहरूको लागि जुन यहाँहरूको यो सामुदायिक वनले अहिलेसम्म के कस्ता सेवा सुविधा जस्तो सिँचाइको लागि भयो, कलभर्ट निर्माणको लागि भयो, यी विभिन्न तपाईँको अब बाख्रा पालन गर्नेलाई अब यो के भन्छ उन्नत जातको हजुरहरूको जुन यहाँ बोका, राँगा, गोरु होइन, यी चिजहरू छन्। यी चाहिँ के कस्तो तरिकाले चाहिँ यो जुन हामीले एउटा गोटा गन्तीले जस्तो एउटा बाख्रा बोकामा ल्यायो भने के कस्तो तरिकाले उहाँहरूसँग शुल्क लिनुहुन्छ या निःशुल्क हो?
यो शुल्क चाहिँ छ नै, तर जस्तो हामीले बाहिर अन्य नस्ल सुधारको लागि जाँदाखेरि लाग्ने शुल्कभन्दा धेरै कम गरेर चाहिँ राखेका छौँ होइन। जस्तो हामीले अघि हजुरले प्रश्न गरिरहनु भएको थियो किसानहरूको लागि सहुलियतको लागि चाहिँ के सोच्नु भएको छ भन्ने गरी, अब हामीले किसानहरूको लागि प्रत्यक्ष फाइदा हुने गरेको अहिले कार्यक्रम ल्याउन चाहिँ सकिरहेको छैन। यो वर्ष चाहिँ हामीले चाहिँ तपाईँको त्यो तरल मल बनाउने तालिम दिने भन्ने योजना राखेको छ। त्यो पनि अब यो नस्ल सुधारको चाहिँ सानो भए पनि सहयोग हो भन्ने गरेको सोच गरेर हामीले नस्ल सुधारको कार्यक्रमलाई अघि बढायौँ। अघिल्लो वर्ष बढाएको कार्यक्रम हो यो चाहिँ। हाम्रा उपभोक्ताहरूलाई जस्तो चाहिँ भैँसी राँगोमा लिएर आउनुभयो भने बाहिर हामीले कहीँ जानु पर्यो भने 1000 रुपियाँ पर्छ, हामी यहाँ चाहिँ हाम्रो उपभोक्तालाई 500मा उपलब्ध गराउँछौँ। अब चाहिँ गोरु बाहिर जाँदा 500-600 रुपियाँ पर्छ, हामी यहाँ 250मा उपलब्ध गराउँछौँ। बोका बाहिर 500 बाहिर जातको बोकाहरूमा लगभग म आफैले पनि धेरै पटक भर्खरै मसँग 3.5-4 महिनाको पाठा छ, त्यो पनि मैले चाहिँ 500 तिरेर चाहिँ बाहिर लगेर चाहिँ होइन नस्ल सुधार गरेर लिएर आएको हो भने यहाँ चाहिँ हामी हाम्रो उपभोक्तालाई 150मा 150मा उपलब्ध गराउँछौँ। बाहिर उपभोक्ताभन्दा बाहिरलाई थोरै ज्यादा हुन्छ, उपभोक्ता सोचेर हुँदैन, त्यस्तो छ।
जस्तो यहाँले यो ठाउँमा आएर जुन यो हाम्रो सामुदायिक वनभित्र यो कार्य समितिमा बसेर काम गरिरहँदा यहाँलाई के कस्ता अप्ठ्यारा सहजताहरू आए नै होलान्, यो अवस्थामा आएर हजुरले के कस्तो सोच विचार बनाउनु भएको छ?
यो नरेन्द्रजी, यो त अब सामाजिक कार्य स्वभावैले सामाजिक कार्य सहज चाहिँ छैन। सामाजिक चाहिँ एउटा कार्यकर्ता बन्नको लागि अथवा समाज सेवा गर्ने चाहिँ एउटा चाहिँ समाजसेवी बन्नको लागि म आफ्नो बुझाइमा यो समाजलाई चिन्ने पढ्ने कुरा अति चाहिँ जटिल कुरा हो होइन। म चिन्ने पढ्नेको कखमा छु भनेर चाहिँ आफूले आफूलाई मूल्याङ्कन गर्छु। त्यो भएको भएर म स्टार्टिङ फेसमै रहेको चाहिँ भएको भएर मैले त्यत्रो बृहत कुराहरू त होइन, र पनि अब जटिलताहरू आउँछन्, कहिलेकाहीँ उपभोक्ताहरूले चाहिँ नबुझेका होइन नजानेका कुराहरू अलि आक्रोशमा आएर होइन भय गरेका कुराहरूलाई चाहिँ यहाँबाट सन्देश रूपमा उपभोक्ता माझ पुग्दै अलिक फरक ढङ्गले पुगेको बेला पऱ्यो भने उहाँहरू चाहिँ रिसाउने कराउने हुन्छ। अब जस्तो चाहिँ सबैभन्दा धेरै हामीसँग अलिक ज्यादा आउने भनेको समस्या उपभोक्ताहरूबाट घाँसको त त्यस्तै त्यस्तै दाउराको समस्या हो। जङ्गलमा चाहिँ तपाईँको नखोलेको बेला पनि गएर हाम्रै उपभोक्ताहरूले जङ्गलभित्रबाट दाउरा चाहिँ काटेर आइदिनुहुन्छ। अब उहाँहरूलाई यो नखोलेको बेलामा काट्न हुँदैन भन्ने गरेको त थाहा छ, थाहा हुँदा हुँदै पनि उहाँहरूसँग एक खालको बाध्यता पनि छ होइन। सबै कुरा जोडिया हुन्छ नि त। अब ग्यास सञ्चालन गर्न सक्ने अवस्था नहुन सक्छ, गोबर ग्यास घरमा नहुन सक्छ। अहिलेको अवस्थामा हरेक चाहिँ तपाईँको उपभोक्ताले गाईबस्तु हिजोको दिनमा जस्तो पाल्नु भएको हुँदैन, गाईबस्तु बाख्रा कुखुरा कमै पाल्ने चलन छ, किनभने सुख ज्यादा खोज्ने समय आयो होला यो, त्यो भएर पालिँदैन। अनि नपालेपछि तपाईँको दाउरा बाल्नै पर्यो। दाउरा बाल्नको लागि खुलेको छैन भने कतैबाट छिर्न सक्ने भागबाट छिरेर लानै पर्ने हुन्छ। त्यो कुराहरूलाई फेस गर्नुपर्ने हुन्छ। अन्य भनेको अब सामाजिक पाटोमा जोडिएका व्यक्तिहरूसँग सबै खाले कुराहरू त आउँछन् नै होइन, तिनलाई सामान्य पनि मान्नुपर्छ, सहज ढङ्गले लिनुपर्छ, जस्तै प्रकारले आए पनि भन्ने मेरो बुझाइ हो। त्यही अनुरूप चलि नै रहेछ होइन।
जस्तो यहाँको वन क्षेत्रभित्र चरीचरन जुन छ एकदम खुल्ला रूपमा देखिरहेको अवस्था छ, यसलाई रोकथाम गर्न यहाँहरूले के कस्तो आवाज उठाउनु भएको छ यहाँ?
हामीले जस्तो हाम्रो यो खुला चरीचरणलाई नियन्त्रण गर्नको लागि हाम्रो उपभोक्ताहरूबाट चाहिँ अब लगभग लगभग छैन भन्न मिल्ने गरेको भइसकेको छ। यहीँ बेतेनी सिमसार रहेको क्षेत्रमा अलिकति 8-10वटा बाख्रा त्यहाँ स्थानीयहरूले घरको एउटा दोडा गरेर छोड्नुहुन्छ र यहाँनिर पनि त्यही 8-10वटा गर्दा 20-22वटा हाम्रो उपभोक्ताहरूको जम्मा बाख्रा भने 20-22वटा बाख्रा चाहिँ जङ्गल जान्छन् है। बाँकी अब गाई गोरु नपालेपछि गाई गोरु छोड्ने चलन छैन। छिमेकी सामुदायिक वनबाट हामीलाई चाहिँ अलिकति बाख्रा गाईहरू छोडिएर आउने भने चाहिँ छिमेकी सामुदायिक वनहरूबाट आउँछ। उहाँहरूसँग पनि हाम्रो चाहिँ जस्तो मधुमल्ला सब डिभिजन अन्तर्गतको मिटिङ महिनामा एकपटक हुन्छ कि समूहको सब डिभिजन अन्तर्गतको चाहिँ सब डिभिजनकै उपस्थितिमा हुन्छ। त्यहाँनिर हामीले चाहिँ कुरा राखेका छौँ। अब यसलाई नियन्त्रण गरेर जानुपर्छ, खुला चरीचरणलाई चाहिँ बन्द गर्नुपर्छ। कम्तीमा हामीले बिरुवाहरू लगाउँदै गर्दा अब घेराबारा गरेर होइन, खुल्लम खुल्ला चाहिँ बिरुवाहरू वृक्षारोपण गरेर हुर्काउने वातावरण बनाउनुपर्छ भन्ने गरेको छलफल सुरु भएको छ। अब सबै कुरा एकैपटक ठ्याक्कै नियन्त्रणमा लिइहाल्न पनि अब अर्को समस्या हुन्छ कि भन्ने पिर हुँदो रहेछ कि, त्यो भएको भएर बिस्तारै क्रमिक रूपमा अब त्यसलाई नियन्त्रण गर्दै जाने लक्ष्य राखेको छ हामीले।
जस्तो यहाँको जङ्गल क्षेत्रमा चोरी पैठारी, चोरी सिकारी यी विभिन्न गतिविधि भएको भन्ने हल्ला सुनिन्छ नि, यसको बारेमा के भन्नुहुन्छ?
अहिले तत्काल त हाम्रो यो चाहिँ मिक्लुङ सामुदायिक वन क्षेत्रभित्रबाट चोरी त सामान्य अघि मैले भनिहालेँ, उपभोक्ताले सुकेतुकेका दाउराहरू कतै कुनैतिरबाट छिरेर चाहिँ लाने कुरा त फरक रह्यो, कहिलेकाहीँ आकल झुकल। तर त्यो बाहेक लकडी चोरी निकासी पनि छैन हामीसँग। लगभग लगभग सिकारी पनि हाम्रो मिक्लुङ सामुदायिक वन क्षेत्रभित्र चाहिँ निकै कम भएको अवस्था छ अहिले। र बालुवा गिटी उत्खननका कुराहरूमा त हामी लगभग गिटी उत्खननको कुरामा शून्य छौँ होइन। यो चाहिँ हाम्रो सक्रियताको कारणले हो। म आफै पनि यो चाहिँ गर्वका साथ भन्छु, किनभने यो मिक्लुङ सामुदायिक वन क्षेत्रभित्रको बालुवा गिटीलाई चाहिँ तपाईँको नियन्त्रण गर्नको लागि म आफै पनि रातको चाहिँ 7-8 बजी, 9 बजी, 10 बजी जतिसुकै खेर पनि वन क्षेत्रको चाहिँ तपाईँको खोला रहेको एरियामा गस्ती एक्लै पनि र केही टिमै लिएर पनि, मतलब टोला प्रमुखहरू अन्य उपभोक्ताहरूलाई लिएर पनि घुम्ने र पूर्ण रूपमा रात्रिकालीन गस्ती साँझबाट सुरु गरेर बिहानसम्म पनि गर्ने गरेको भएर हाम्रोमा आक्कल झुक्कल पानी पर्दै गरेको बेला अर्थात् चाहिँ तपाईँको अलि हुस्से लागेको बेला एक ट्र्याक्टर चाहिँ छिरेर उम्काइहालिन्छ भन्ने टाइपले कहिलेकाहीँ गरेको भए मात्रै, नत्र भने त्यसरी हाम्रो वन क्षेत्रमा छैन चोरी तस्करी त्यस्तो छैन केही पनि अहिले।
जस्तो यहाँको वन क्षेत्रमा जुन तरिकाले यहाँहरूले काम गरिराख्नु भएको अवस्था छ, यहाँका सम्पूर्ण उपभोक्ताले अहिले हजुरलाई साथ सहयोग सपोर्ट पनि गरिराख्नु भएकै होला। सामुदायिक वनको एउटा अभिभावकको रूपमा हजुर हुनुहुन्छ सम्पूर्ण उपभोक्ताको, अब उहाँहरूलाई के कस्तो सल्लाह सुझाव दिनुहुन्छ यहाँबाट?
म नरेन्द्रजी पूर्ण रूपमा हाम्रो उपभोक्ताहरूको चाहिँ जुन सहयोग, साथ र योगदान छ, योकै कारणबाट आज चाहिँ मिक्लुङ सामुदायिक वन वर्षै पछि काठ दाउरा निकाल्न र चाहिँ उपभोक्तालाई बिक्री वितरण गर्न सफल भएको छ। उहाँहरूको यदि साथ सहयोग नहुन्थ्यो र चाहिँ हाम्रो टिमको, विशेषतः टिमको साथ सहयोग नहुन्थ्यो भने यो कार्य गर्न सहज छैन, होइन, असहज छ। जस्तो अहिले हामी चाहिँ यहीँनिर एउटा चाहिँ जिल्ला वन कार्यालयको चाहिँ सहयोगमा वन्यजन्तुलाई संरक्षण गर्ने क्रीडास्थल र चाहिँ तपाईँको पौडी अनि हाल र वासस्थानको लागि भनेर चाहिँ एउटा पोखरी निर्माणमा लागिरहेछौँ, जसमा चाहिँ जिल्ला वनले 4 लाखको चाहिँ सहयोग, अनुदान सहयोग गर्नुभएको छ। अरू आफूले गर्ने गरी गरिरहेछौँ, होइन। अब सबै पाटोमा उपभोक्ताहरूको सहयोग त अमूल्य सहयोग छ, प्लस यहाँका सम्पूर्ण बुद्धिजीवीहरू सबैको साथ सहयोग मिक्लुङ सामुदायिक वनलाई पाइएको भेटिएको छ र हामीले त्यही अनुरूप काम गरेर गइ पनि रहेछौँ। उहाँहरूको साथ सहयोगलाई हामीले भुल्ने कुरा हुँदैन, तर अझै धेरै साथ सहयोग र अब समय सापेक्ष हामी चाहिँ थोरै चेन्ज भएर जान खोज्न पर्छ, कन्सेप्टहरूलाई बदल्न पर्छ। दाउराद्वारा मात्रै सबै कुरा चल्छ भन्ने गरी जानु हुँदैन, त्यसको विकल्पहरूको खोजी गर्नुपर्छ भन्ने गरी चाहिँ अब उपभोक्ताहरूसँग पनि तपाईँको चाहिँ आग्रह गर्छु, होइन। अब विषम परिस्थिति बाहेक अरू बेला त हामीले के अरे सहज परिस्थिति बाहेक अरू बेला त हामीले रोक्नै पर्ने हुन्छ। सहज परिस्थितिमा हामीले दाउरा खोल्ने दिने गरेकै छौँ। घाटगद्दीबाट पनि हामी सकेसम्म मिलाएर नै उपभोक्ताहरूलाई दिने गर्छौँ। हाम्रो उपभोक्ताहरू ज्यादा हुन्छ, दाउरा चट्टाहरू कम हुन्छन्। विवाहलाई दिनुपर्छ, होइन। विवाहलाई हामीले चाहिँ त्यो चाहिँ बिक्री नै गर्ने हो। विवाहलाई भए पनि साखु जातको 5 रुपियाँ क्विन्टल, 500 रुपियाँ क्विन्टल र कुकाठ जातको चाहिँ 300 रुपियाँ क्विन्टलले हामीले दिने गरेको छ। एक उपभोक्ता बराबर 4 क्विन्टलको हिसाबमा दिने गरेको छ। मरु मराउमा तपाईँको दाह संस्कारको लागि भनेर चाहिँ हामीले 500 रुपियाँमा लास जलाउन पुग्ने गरी दिन्छौँ र जो लास जलाउनुहुन्छ उहाँहरूको लागि 500 रुपियाँमा पुग्ने गरी दिन्छौँ। जो जलाउनुहुन्न उहाँहरूको लागि पनि त्यो लास जलाउने बराबरको 500कै शुल्कमा हामी दाउरा उपलब्ध गराइदिन्छौँ। त्यो चाहिँ के भने जलाउने र नजलाउनेको बिचको त्यो जुन अन्तर थियो त्यसलाई समानतामा ढाल्नको लागि हाम्रै पालोमा त्यो पनि पहल गर्ने गरेर त्यो दिन सुरु गरे हो, होइन। यस्तै छन् नरेन्द्रजी समग्रमा यी काठ दाउराका कुरा, होइन। उपभोक्ताहरूले चाहिँ अब अलिकति हामीले जुन बाध्यतामा छौँ त्यो बाध्यतालाई उपभोक्ताहरूले पनि थोरै बुझ्ने प्रयास गरिदिनुपर्छ भन्ने हो।
हस् त अध्यक्षज्यू, हाम्रो यो सप्तकोशी न्युज स्थानीय विशेष कार्यक्रममा हजुरले आफ्नो अमूल्य समयलाई दिएर सहयोग गर्नुभएकोमा हाम्रो सप्तकोशी न्युज टिम र मेरो व्यक्तिगत तर्फबाट हजुरलाई धेरै धेरै धन्यवाद छ।
हस् त, नमस्ते, धन्यवाद। यहाँहरूको सप्तकोशी टिम यहाँसम्म आएर मिक्लुङ सामुदायिक वनले अहिलेसम्म भए गरेका कुराहरूलाई चाहिँ उपभोक्तामाझ चाहिँ जे गरिरहेछ मिक्लुङ सामुदायिक वनले त्यो चाहिँ छर्लङ्ग देखाउनको लागि जुन जमर्को गरेर यहाँसम्म आइदिनु भएको छ, त्यसरी आइदिनु भएकोमा मिक्लुङ सामुदायिक वन सप्तकोशी चाहिँ न्युज परिवारप्रति आभारी रहेको कुरा चाहिँ जानकारी गराउँदछु। धन्यवाद।
हस् त आदरणीय दर्शकवृन्द, हाम्रो आजको यो कार्यक्रम कस्तो लाग्यो यहाँहरूले पक्कै हेर्नु नै भएको छ। के कस्तो लाग्छ हाम्रो यो कार्यक्रमलाई माया गरेर लाइक, कमेन्ट र सेयर अवश्य गरिदिनुहुनेछ। र हामी यो हाम्रो सप्तकोशी न्युजको कार्यक्रम अन्तर्गत आज मिक्लुङ सामुदायिक वन उपभोक्ता समूह उर्लाबारी 1 मोरङमा रहेको जुन एउटा सामुदायिक वनले चाहिँ के कस्तो सेवा यहाँका सम्पूर्ण उपभोक्ताहरूलाई पुर्याइरहेको छ, यी सम्पूर्ण जानकारी समेटेर हाम्रो अध्यक्षज्यूले हाम्रो यो कार्यक्रमलाई केही सन्देशमूलक खबरहरू छोडेर हामीबाट बिदा भइसक्नु भएको छ। कार्यक्रमलाई यहाँहरूले पक्कै नै हेरिदिनु हुनेछ भन्दै हाम्रो यो कार्यक्रमबाट कार्यक्रमका क्यामेराम्यान विवेक चौधरीका साथमा म प्रस्तोता नागेन्द्र कार्की बिदा हुन चाहन्छौँ। हस्त, नमस्ते।